Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार, नेपालको दूरसञ्चार क्षेत्रमा सक्रिय सरकारी कम्पनी, देशको सबैभन्दा बढी नाफा गर्ने र कर तिर्ने सरकारी कम्पनी। नेपाल टेलिकममा 91.5% सरकारी स्वामित्व रहेको छ भने करिब 8.5% कर्मचारी र सर्वसाधारण जनताको सेयर रहेको छ। सार्वजनिक संस्थानहरूमध्ये निरन्तर नाफामा गइरहेको संस्था, सुन्दा पनि गर्वले छाती फुल्छ। सरकारी संस्था नाफामा देख्दा राज्यलाई सबैभन्दा धेरै कर पनि तिर्छ टेलिकमले। जनताको करबाट सञ्चालनमा आएको टेलिकमसँग खरबौंको सम्पत्ति रहेको छ। वार्षिक अर्बौं खुद मुनाफा रहेको यो कम्पनी पछिल्ला वर्षमा भने निरन्तर अधोगतिको यात्रामा छ। सबै सार्वजनिक संस्थानहरूलाई डुबाएर ध्वस्त बनाएको ऐजेरू टेलिकममा पनि पलाइसकेको छ। टेलिकमको वर्तमान नेतृत्व गतिहीन र दिशाहीन बन्दा विगत 2 वर्षदेखि संस्थाको ब्यालेन्स सिटले निरन्तर रातो बत्ती बालिरहेको छ। टेलिकमको नाफा त सेवा बेचेर बढ्नुपर्ने हो, तर मुद्दती खातामा रहेको रकमको वृद्धिका आधारमा मात्रै खुद नाफा बढेको भनेर बजारमा प्रचार गरिँदैछ। टेलिकमको सेवा प्रभावशाली बन्न नसक्दा उपभोक्ताहरू प्रतिस्पर्धी निजी कम्पनीको सेवा लिन बाध्य बनाइएका छन्। टेलिकम किन यसरी कमजोर बन्यो? कसले बिगार्न थाल्यो टेलिकमको साख? यी गम्भीर प्रश्नको उत्तर खोज्न आवश्यक छ। दर्शकवृन्द, आजको big news operation telecom. Nepal सरकारको स्वामित्वमा रहेका सार्वजनिक संस्थानहरूको अवस्था निरन्तर दयनीय बन्दै गएका उदाहरण प्रशस्तै छन्, जसको मुख्य कारण राजनीतिक अखडा र संस्थानमा रहेको नेतृत्वले नै संस्थानलाई दोहन गर्ने परम्पराको कारण संस्थानमा नाफा हुँदाहुँदै पनि घाटामा देखाउने गरिएको छ। संस्थानहरूलाई घाटाको बहाना बनाएर डुबाउने खेल विगतदेखि नै जारी छ। यसरी पछिल्लो समयमा आम उपभोक्ताले प्रयोग गर्दै आएको सञ्चार क्षेत्रको ठूलो संस्था नेपाल टेलिकममा समेत घाटा देखाउने रोग पसिसकेको छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
संयोग हो या के हो, नेपाल टेलिकममा प्रबन्ध निर्देशकको रूपमा आएकी कामिनी राज भण्डारी संस्थाको मुखिया जिम्मेवारीमा प्रवेश गरेसँगै टेलिकमको आम्दानी बढ्नुभन्दा घट्ने क्रम छ। आम्दानी कम हुनुको कारण फोनबाट कल गर्नेको संख्या घट्दै जानु र इन्टरनेटमा टेलिकमले फड्को मार्न नसक्नु रहेको छ। टेलिकमको सेवा गुणस्तरहीन हुँदा ग्राहकहरू निजी क्षेत्रका अन्य कम्पनीको सेवा लिन बाध्य भएका छन्। ADSL 3G, 4G, fibre to home service, WiMAX जस्ता महत्त्वाकांक्षी परियोजनामा टेलिकमको गतिहीनता देखिएको छ। निकै तामझामका साथ टेलिकमले ल्याएको 4G सेवा दुई स्थानमा मात्रै सीमित बनाइएको छ। टेलिकमले प्रयोग गर्ने 900 मेगाहर्ज GSM 2G का लागि र 1800 मेगाहर्ज DCS 2G का लागि तथा 2100 मेगाहर्ज UMTS 3G का लागि प्रयोगमा आइरहेको छ। सबै पुरानै टावर तथा उपकरण प्रयोग गरेर सेवा दिइँदै आएकामा नयाँ टावर तथा उपकरण जडान नै नगरी 1800 मेगाहर्जकै ब्यान्डमा कार्ड मात्रै परिवर्तन गरेर 4G सञ्चालनमा ल्याएको प्रसार प्रसार गरिए तापनि 4G को गुणस्तर उपत्यकाभित्र समेत राम्रो छैन।
नमस्तेमा जहिले पनि कटेकै कटेकै हुन्छ, नेटहरू काम गरिरहेकै हुँदैन।
हामीलाई चाहिएको बेलामा काम गर्न सकिँदैन, त्यसैले मजबुरीवश हामीहरूलाई।
एनटिसीको चाहिँ अलिकति नेटवर्कको प्रब्लमले गर्दाखेरि झन् त्यसको त पिट्टिकै नै नहुने।
पछिल्लो समय टेलिकमको नेतृत्व टोली टेलिकमलाई ध्वस्त पारेर आफू मालामाल हुने दाउमा रहेका छन्। टेलिकमले ल्याएको 4G भन्दा एनसेलको 3G सेवा उपभोक्ताको रोजाइ पर्ने गरेको छ। टेलिकमको ल्यान्डलाइन, मोबाइल, ADSL लगायतका सेवा सुविधाबाट पछिल्लो समय सेवाग्राही निराश बन्दै गएका छन्। टेलिकमको नेटवर्कमा बारम्बार समस्या देखिने गरेकै कारण धेरै मानिसले अर्को कम्पनीको सेवा प्रयोग गर्ने गरेका छन्।
चाहना बमोजिम हामीले सेवा नदिन सकेको कुराहरूलाई चाहिँ हामीले पनि अलिकति महसुस गरेका छौँ। अपेक्षा धेरै छ जनताहरूको। जनताहरूको अपेक्षा हुँदाहुँदै पनि हामीले त्यसलाई एकदम उसमा उहाँहरूको चाहना बमोजिम दिनु पर्थ्यो। त्यसमा हाम्रो केही कुराहरू हामीले रियलाइज गरेका छौँ। तर सरकारी संस्था हो, सरले भनिसक्नुभयो र यसको किन प्रक्रियाहरू अलिकति लिङ्गरिङ प्रक्रियाहरू त हुन्छ। हामी अलिकति प्रतिस्पर्धा आउँदाखेरि अथवा हाम्रो सेवा दिने क्रममा अलिकति प्राइभेट जस्तो हुँदैन।
जुन बेलादेखि टेलिकममा नेतृत्व परिवर्तन भयो त्यही बेलादेखि टेलिकमको सेवा समेत खस्किँदा प्रश्न उठेको छ। कतै टेलिकमकै सञ्चालकहरू प्रतिस्पर्धी कम्पनीको प्रभावमा त परेका छैनन्। राष्ट्रको सञ्चारलाई डुबाउने र एनसेल, स्मार्टसेल लगायतका कम्पनीलाई फाइदा गराउने काममा उनीहरू लागेका त छैनन्। प्रश्न त उठ्छ नै, किनकि नेपाल टेलिकमको सेवा विस्तार कछुवाको गतिमा छ। त्यसको मुख्य प्रतिस्पर्धी एनसेल चितुवाको गतिमा अगाडि बढिरहेको छ।
तराईमा त फेरि एक्सपान्ड गर्न गाह्रो पनि छैन, पहाडमा बरु कठिन छ, तराईमा कठिन छैन। ट्रान्सपोर्ट जहाँ पनि छ, अनि टावर बनाउन चाहिँ जहाँ पनि सकिन्छ। पहाडमा त चुच्चो खोज्नु पऱ्यो, भ्यालीमा टावर बनाएर हुन्न, चुच्चा जानु पऱ्यो। तराईमा त त्यो समस्यै छैन, बिजुली पनि प्रायः जहाँ पनि छ। त्यस कारण तराईमा चाहिँ यो विस्तार गर्न कठिन छैन, इच्छा शक्ति नभएको।
टेलिकमले दुई स्थानमा नाम मात्रको 4G सेवा दिइरहँदा एनसेलले 21 स्थानबाट 4G सेवा उपलब्ध गराएको छ। टेलिकमका अनुसार 30 Mbps speed 4G चलाउन सकिने बताए पनि स्पिड 10 Mbps भन्दा बढी नहुने ग्राहकको गुनासो छ।
जिल्लामा यता स्थानीय जग्गामा हाम्रो एनसेलले काम गरिरहेको छ। एनटिसी धेरै मान्छेले कम पनि कम कम चलाइरहेको छ। बढीमा चाहिँ एनसेल चलाइरहेको छ। एनसेलमा चाहिँ हाम्रो धेरै बोर्डरसम्म, जयनगरसम्म पनि टावर रहिरहेको छ क्या। त्यही भएर बढी हामी एनसेल चलाइरहेको छौँ।
टेलिकमको 4G त वास्तवमा 3G जस्तै देखिन्छ। काठमाडौँ र पोखराका उपभोक्तालाई 4G को नाममा झुक्क्याइरहेको छ टेलिकमले, जसको कारण निजी क्षेत्रका कम्पनीहरू हाबी भइरहेका छन्। सुरुमा तामझामको साथ 4G ल्याएको टेलिकम दुई स्थानमै सीमित हुँदा नेतृत्वप्रति प्रश्न तेर्सिएको छ, किन भएन 4G को विस्तार? हो, रेडिमेड जवाफ आउँछ, सार्वजनिक खरिद ऐनका कारण नेपाल टेलिकमले समयमा सेवा विस्तारको काम अघि बढाउन सक्दैन।
अहिले त भने नि सबभन्दा ठुलो अडचन नै हाम्रो खरिद प्रक्रियामा छ होइन। त्यसले गर्दाखेरि भनौँ न हरेक कुरामा प्रक्रिया मिलाएर जाँदाखेरि त्यो सर्टन हरेक प्रक्रियाको पनि सर्टन ड्युरेसन हुन्छ, त्यो हाम्रो सार्वजनिक खरिद ऐन अनुसार जाँदाखेरि होइन। त्यो गर्दाखेरि चाहिँ जति छिटो हामीले चाहन्छौँ, जति भन्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ नि यति यहाँ यहाँ छिटो आउनु पऱ्यो भने, त्यो हिसाबले चाहिँ जति सहज रूपमा तपाईँहरूले सम्झनुहुन्छ त्यति सहज छैन।
तर नेपाल टेलिकम लगायत 8वटा सार्वजनिक संस्थानहरूको काम अघि बढाउन खरिद ऐन बाधक बन्छ भने कार्यविधि बनाएर काम अघि बढाउनलाई सरकारले बाटो खोलिदिएको छ। टेलिकम नेतृत्वले त्यो बाटो कहिल्यै प्रयोग गर्न चाहेन। राष्ट्रलाई सबैभन्दा बढी राजस्व बुझाउने र अन्य सार्वजनिक संस्थानहरूभन्दा कैयौँ गुणा नाफामा रहेको भन्दै आत्मसन्तुष्टिको इगो व्यवस्थापन गर्दा सिङ्गो संस्थाको सेवालाई गुणस्तरीय बनाउने काम ओझेलमा पारिएको छ, जानी जानी नै।
सर्टन आफ्नो परिधिभित्र रहेर जति गर्नु सक्छ त्यो गरियो होइन। अब देशव्यापी रूपमा जान त त्यो ठुलो टेन्डरमै जानुपर्छ नि, त्यसको विकल्प नै छैन। र जुन अहिले 4G tender ल्याउँदैछ त्यसमा जुन फिचर्सहरू छ त्यो चाहिँ अहिलेको भन्दा फरक हो क्या। अहिले भोल्टी इन्क्लुडिङ भोल्टे आउने लाग्छ, जुन कि अहिले त खालि डेटामा मात्रै छ सीमित।
नेपाल टेलिकमका यस अघिका प्रबन्ध निर्देशकको नेतृत्व कार्यकाल भन्दा पनि वर्तमान प्रबन्ध निर्देशक कामिनी राज भण्डारीको कार्यकालमा टेलिकमको सेवातर्फको आम्दानी निरन्तर खस्किएको तथ्याङ्क स्वयं टेलिकमसँगै छ। ब्यालेन्स सिटमा टेलिकम कम्पनीको नाफा देखिए पनि सेवातर्फको नाफा विगत 2 वर्षदेखि निरन्तर घट्दो छ। 4G सञ्चालनकै लागि समेत अर्ब खर्चेको हिसाब देखिएको टेलिकमले सेवा सुविधा विस्तार गर्न नसक्नु शङ्काको विषय बनेको छ।
कमिसनको खेलमा टेलिकमलाई धराशायी बनाउन थालिएको छ। टेलिकमलाई आयस्रोतको उचाइमा लाने 4G सेवा विस्तार नगरी निजी क्षेत्रको एनसेल र स्मार्टफोनलाई अगाडि बढ्न दिने काममा टेलिकम नेतृत्व देखिएको छ। त्यस्तै आम्दानीको मेरुदण्डको रूपमा रहेको इन्टरनेट सेवा विस्तारमा समेत टेलिकम हात झिक्ने काम गरिरहेको छ। टेलिकमले सुरु गरेको FTTH अहिले ग्राहक संख्या 5000 मात्र छ भने ओल्डलिङ लगायतका निजी ISP प्रोभाइडरहरूको ग्राहक संख्या भने 1,50,000 भन्दा बढी नाघिसकेको छ। हेर्दा देखिन्छ टेलिकमले सेवा सुरु गर्छ, काम अघि बढाउँदैन। निजी क्षेत्रका लागि त्यो सुनौलो अवसर बनिरहेको छ। आर्थिक ब्युरो, ABC news, Kathmandu.
संस्थामा सुशासन भएन भने अपारदर्शी धमिरा लाग्छ। स्वतः प्राप्त हुने कमिसनले नीतिगत भ्रष्टाचार जन्माउँछ। नीतिगत भ्रष्टाचारले सुशासन समाप्त पार्छ। नेपाल टेलिकम भित्र अहिले यस्तै अवस्था छ। यसैको प्रभाव देखिएको छ विगत 2 वर्षदेखि। कम्पनीको नाफा निरन्तर घट्दो क्रममा छ। तर टेलिकम व्यवस्थापनले भने विभिन्न बैंकमा राखेको मुद्दती खाताबाट प्राप्त गर्ने ब्याजलाई देखाएर नाफाको पारो बढेको बढाइ चढाइ गरिरहेको छ। सम्पूर्ण तथ्याङ्क सहितको रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नेपालको दूरसञ्चार व्यवसायमा नेपाल टेलिकम सहित 6वटा दूरसञ्चार सेवा प्रदायक टेलिकम कम्पनी र दर्जनौंको सङ्ख्यामा इन्टरनेट सेवा प्रदायकहरू ISP बजारमा छन्। अहिलेको अवस्थामा नेपाल टेलिकममा पुरानो योजना सम्पन्न गर्न नसकेको र नयाँ योजना ल्याउन नसक्दा कम्पनीको बजार हिस्सा र आम्दानी दुवै गुमिरहेको छ, जसका कारण टेलिकमको नाफा दिनानुदिन घटिरहेको छ।
नेपाल टेलिकम देशको सबैभन्दा बढी नाफा गर्ने र कर तिर्ने सरकारी कम्पनी हो। यसमा 91.5% सरकारी स्वामित्व रहेको छ भने करिब 8.5% कर्मचारी र सर्वसाधारण जनताको रहेको छ। तर राष्ट्रको सञ्चार नेपाल टेलिकम यति बेला वित्तीय सूचाङ्कको अवस्था दयनीय बन्दै गएको छ। कार्य सञ्चालन आय घटिरहेको छ। खुद मुनाफामा सम्पत्तिको प्रतिफल, सेयर, ग्राहक संख्या समेत पछिल्लो समय घटिरहेको छ। टेलिकम भित्रका ठूलो भ्रष्टाचारकै कारण वित्तीय अवस्था धराशायी बन्दै गएको देखिन्छ।
नेपाल टेलिकम धेरै सशक्त र ठुलो थियो, तर अहिले चाहिँ त्यो एनसेलले त्यो ठाउँ एनसेलले ओगटेको छ। त्यसको ग्राहक सङ्ख्याको हिसाबले पनि, नेपाल सरकारलाई ट्याक्स बुझाउने हिसाबले पनि र त्यसको सेवाको विविधता भनेको मोबाइल सर्भिसको विविधता, त्यसमा चाहिँ विभिन्न किसिमका सुविधाहरू दिने, इन्टरनेट सम्बन्धी चाहिँ फास्ट स्पिड चाहिँ उपलब्ध गराउने, यो हेर्दाखेरि नेपाल टेलिकमभन्दा एनसेल अलिकति अगाडि देखिन्छ।
राजधानीमा मुख्य स्थानमा भद्रकाली, पुलचोक, जावलाखेल, बबरमहल, सुन्धारा लगायतको स्थानमा विशाल भवन बनाइएका छन्। आवश्यक कामका लागि नै बनाइएको होला ती विशालकाय भवनहरू। तर ती भवनहरूभित्र संस्थागत सुशासनको दृश्य कमै देख्न पाइन्छ। कामभन्दा गफ गर्नेको संख्या धेरै छ। कर्मचारीहरूका लागि आकर्षक तलब भत्ता र सेयर बाँकी रहेको छ। अनावश्यक दुःख किन गर्ने प्रवृत्ति मूल नेतृत्वदेखि तल्लो तहसम्मका कर्मचारीमा पलाएको छ। मूल सङ्लो भए मात्र पानी सङ्लो हुने हो। मूल नेतृत्व नै कमिसनको चक्करमा लाग्दा सिङ्गो संस्थानको सुशासन भुत्य भएको छ। अनुत्पादक खर्चमा रमाउने प्रवृत्तिकै कारण टेलिकम सेवाको क्षेत्रमा खस्किँदै गएको छ।
इन्जिनियरिङ व्यवस्थापन जति काबिल छ दूरसञ्चारको, फाइनेन्सियल व्यवस्थापन त्यत्तिकै झुर छ। किनभने मैले अस्ति मात्र हिसाब गरेको झन्डै 40 अरब रुपियाँ लङ टर्म लगानी भनेर ब्याङ्कमा राखेको छ। अहिले ब्याङ्कको ब्याज बढिरहेछ, त्यही नाफा कमाएर खाने भनेर बसिरहेको छ। दूरसञ्चारको पैसा ब्याङ्कमा राख्नको निम्ति कम्पनी चाहिँदैन, त्यो त दूरसञ्चारको क्षेत्रमा लगानी गर्यो भने त्यो पैसा मैले अस्ति सरर हिसाब गरेको थिएँ यिनीहरूको फाइनेन्सियल स्टेटमेन्ट लिएर, त्यो पैसा ब्याङ्कमा राख्नको साटो दूरसञ्चारमा लगानी गरे भए प्रतिफल चाहिँ 16.8 छ नि अहिले, त्यो 20.8 पुग्दो रहेछ।
त्यसो त दूरसञ्चार व्यवसायमा नेपाल टेलिकम सहित 6वटा दूरसञ्चार सेवा प्रदायक टेलिकम कम्पनी र दर्जनौंको संख्यामा इन्टरनेट सेवा प्रदायकहरू आइएसपी बजारमा छन्। अहिलेको अवस्थामा नेपाल टेलिकममा पुरानो योजना सम्पन्न गर्न नसकेको र नयाँ योजना ल्याउन नसक्दा कम्पनीको बजार हिस्सा र आम्दानी दुवै गुमिरहेको छ। विगत 2 वर्षदेखि सञ्चालन आय व्यय घट्ने काम सुरु भएको हो। आर्थिक वर्ष 2069-70मा 34 अर्ब 14 करोड रुपियाँ, 2070-71मा 35 अर्ब 59 करोड रुपियाँ, 2071-72मा 39 अर्ब 29 करोड रुपियाँ, 2072-73मा 40 अर्ब 72 करोड रुपियाँ आम्दानी भएकामा आर्थिक वर्ष 2074-75मा 39 अर्ब 45 करोड रुपियाँ हुने देखिएको छ। यो अघिल्लो वर्षको तुलनामा 89 करोड घटी हो। यस्तै कम्पनीको अरबौं आम्दानी हुने क्षेत्र हो अन्तर्राष्ट्रिय आगमन कल। टेलिकमको कुल आम्दानीको करिब 25% हिस्सा यही अन्तर्राष्ट्रिय कलले ओगटेको छ। तर अन्तर्राष्ट्रिय आगमन कलतर्फको राजस्वमा पनि विगत 2 वर्षदेखि अरबौंको दरले घटिरहेको छ। आर्थिक वर्ष 2069-70मा 10 अर्ब 93 करोड आम्दानी भएको थियो। 2070-71मा 10 अर्ब 61 करोड, 2071-72मा 11 अर्ब 67 करोड, 2072-73मा 11 अर्ब 44 करोड आम्दानी भएकामा आर्थिक वर्ष 2073-74मा रु 9 अर्ब 3 करोड, अघिल्लो वर्षको तुलनामा 2 अर्ब 41 करोड घटी भयो। आर्थिक वर्ष 2074-75मा 8 अर्ब 24 करोड, अघिल्लो वर्षको तुलनामा 79 करोड घटी हुने देखिएको छ। आर्थिक वर्ष 2072-73मा 806 जना कर्मचारीलाई स्वैच्छिक अवकाशमा पठाउँदा कम्पनीले 4 अर्ब 36 करोड रकम खर्च घटाएर पनि रु 13 अर्ब 68 करोड मुनाफा गरेको थियो। स्वैच्छिक अवकाशका कारणले कर्मचारी खर्चमा आर्थिक वर्ष 2073-74मा करिब 67.50 करोड र 2074-75मा करिब 54 करोड कमी आउँदा समेत कम्पनीको नाफा बढ्न सकेको छैन। राज्यको अर्थव्यवस्थालाई दीर्घकालीन रूपमै बलियो टेवा दिन सक्षम नेपाल टेलिकमलाई धराशायी बनाउनका लागि धेरैले लागि परेका छन्। नेपाल टेलिकमको प्रथम महिला प्रबन्ध निर्देशक बनेकी कामिनी राज भण्डारी म्याडमको भने संस्थालाई अघि बढाउनुको साटो यथास्थितिमा राख्ने र पछि फर्काउने देखिएको छ। म्याडम राज भण्डारीको टेलिकमलाई अगाडि बढाउनका लागि स्पष्ट भिजन नभएकै कारण टेलिकम ओह्रालो लागेको तथ्यहरूले पुष्टि गरेका छन्। टेलिकमको अहिलेको आम्दानीको मुख्य स्रोत भनेकै बैंक मौजातमा बढेको ब्याज दरबाट आउने रकम मात्र रहेको छ। नेपाल टेलिकममा रहेको रकमलाई बैंकमा फिक्स डिपोजिट, कल डिपोजिट गरी प्राप्त भएको ब्याज हरेक वर्ष बढिरहेको छ। आर्थिक वर्ष 2073-74मा 4 अर्ब 84 करोड आम्दानी भएको थियो भने यस आर्थिक वर्षमा 2074-75मा 5 अर्ब 50 करोड ब्याज आम्दानी गैर कार्य सञ्चालन आय पुग्ने अनुमान छ। त्यस्तै विदेशी मुद्रा विनिमय दरमा भएको वृद्धिबाट एक्सचेन्ज गेन, विदेशी मुद्रा विनिमय लाभ हुन आएको आधारमा कम्पनीको यथार्थ नाफा बढेको कुरा कति पनि तर्कसङ्गत हुनै सक्दैन। प्रबन्ध निर्देशक कामिनी राज भण्डारीले बैंक मौजातलाई देखाएर टेलिकमको वार्षिक आम्दानी बढेको भन्दै सरकारलाई भ्रममा पार्न खोजिन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रबन्ध निर्देशक राज भण्डारीलाई गाडीको टायर होइन इन्जिन नै फेर्ने चेतावनी दिन बाध्य हुनु पर्यो। मन्त्री परिषदले स्पष्टीकरण सोध्न बाध्य भयो। नेपाल टेलिकमको सेवा सुविधाबाट आउने आम्दानी भने दिनदिनै घटिरहेको छ। आम्दानी घट्नुको मुख्य कारणको रूपमा पहाडी र हिमाली भेगमा टेलिकम नेटवर्कको समस्या, धेरै जनसङ्ख्या भएको स्थान तराईका जिल्लामा समेत भरपर्दो सेवा दिन नसक्नु हो। आर्थिक ब्युरो, ABC news, Kathmandu.
टेलिकम क्षेत्रमा काम गर्ने सीमित भेन्डरहरू छन्। ती भेन्डरबाट वर्षेनी अर्बौंको काम गराउने गर्छ टेलिकमले। एउटा फाइलमा हस्ताक्षर गरे बापत स्वत प्राप्त हुने वैधानिक कमिसनको चक्करमा टेलिकम नेतृत्व परेको छ। यही चक्करमा पर्दा समयमा गर्नुपर्ने कामको सेटिङ नमिल्दा निर्माणको काममा कहिलेकाहीँ ढिलाइ पनि हुने गरेको छ। यो सरासर नीतिगत भ्रष्टाचार हो। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, ढाँट्नुको पनि हद हुन्छ। एकपछि अर्का व्यथिति र विसङ्गति निस्कँदैछन् टेलिकमभित्र। 2 वर्ष अघिसम्म नाफाको पारो माथि रहेको टेलिकमको यति बेला तल किन परेको छ? पहिलो गम्भीर प्रश्न यहीँबाट सुरु हुन्छ। सेवा दिन बसेको व्यवसाय घाटामा त्यति बेला जान्छ जति बेला व्यवस्थापनबाट कमजोरी सुरु हुन्छ। आफ्नो कमजोरी ढाक्न दुई दुई वर्षसम्म सार्वजनिक खरिद ऐनलाई दोषी देखाउने टेलिकम नेतृत्वले सार्वजनिक खरिद ऐनले समेत दिएको छुट्टै खरिद कार्यविधि बनाउन सक्ने अधिकारलाई प्रयोग गर्न चाहँदैन। खरिद ऐनको प्रावधानका आधारमा आफ्नो खरिद कार्यविधि र विनियमावलीलाई संशोधन गर्ने चासो देखाउँदैन, जसका कारण तराई क्षेत्रमा बीटीएस टावर निर्माणको काम 2 वर्षदेखि अल्पत्र परेको छ भने पहाडी हिमाली क्षेत्रको अप्टिकल फाइबर जडानको काम कछुवा गतिमा रहेको छ।
जुन संस्थाप्रति धेरै माया हुन्छ त्यसैप्रति गुनासो पनि हुन्छ। सञ्चारबाट मनमा पसेको नेपाल टेलिकमप्रति जनताको गुनासो दिन प्रतिदिन बढ्दो छ। इन्टरनेट सेवा होस् वा भोइस सेवामा टेलिकम आफ्नो उपभोक्तालाई सन्तुष्ट बनाउन सकेको छैन, जसको कारण निजी क्षेत्रका इन्टरनेट कम्पनीका साथै अन्य निजी टेलिकम कम्पनीहरू मालामाल भएका छन्। नेपाल टेलिकमले गर्ने आम्दानी स्वदेशमै हुने हुन्छ भने अन्य निजी कम्पनीले गर्ने आम्दानी विदेशमा गइरहेको छ। नेपालको ठूलो रकम सञ्चारका निजी क्षेत्रबाट विदेश गइरहेको अवस्थामा नेपाल टेलिकम भने सेवा विस्तारमा ध्यान दिन सकेको छैन। देशलाई फाइदा हुने धेरै काम टेलिकमले अगाडि बढाउने प्रत्यक्ष गर्ने खरिद ऐन भन्दै रोकिने गरेकै कारण टेलिकमको अवस्था दयनीय बन्दै गएको छ। टेलिकमको भविष्य र विश्वसनीयता समेत गिर्दो क्रममा गएको छ।
एउटा मार्गारेट थेचरले भन्थ्यो कि बेलायतको, फ्रिडम टु फेल, बजारबाट निक्ले, जो सक्दैन त्यो बजारबाट निक्लन्छ। अब अहिले नेपाल टेलिकमले गरेन भने एनसेलले गरिरहेछ, अब त्यो सक्षम हुन्छ, अब अर्को निक्लला। त्यसै कारणले समग्र सेक्टरै ध्वस्त त नहोला, तर राम्ररी सञ्चालन गर्न सकेन भने दूरसञ्चारको पनि हालत जनकपुरको चुरोट कारखाना चाहिँ नहोला भन्न सकिन्न। तर समयमै सचेत भएर सरकार, त्यहाँका कर्मचारी र व्यवस्थापन, यो तिनवटा अलिकति सचेत हुने हो भने यसको भविष्य उज्जवल छ।
टेलिकम भित्रको आर्थिक कमजोरीको म्यानेजमेन्ट गर्न नसक्दा टेलिकम माकुराको जालो जस्तै जेलिन पुगेको छ। यसको एउटै मात्र उदाहरण त अप्टिकल फाइबर तथा बीटीएस टावर निर्माणका लागि गरिएको नौटंकी नै काफी छ। नेपाल टेलिकमको 5.2 मिलियन जीएसएम प्रोजेक्ट हुँदाहुँदै पनि जनसङ्ख्याको ठूलो हिस्सा बनिरहेको पूर्वी तराई क्षेत्रमै यसको सेवा सबैभन्दा कमजोर छ। तुलनात्मक हिसाबले हिमाल पहाडमा भन्दा सुगम रहेको तराई क्षेत्रमा कम्पनीको पर्याप्त बीटीएस जडान गरिएको छैन। बीटीएसको लागि आवश्यक टावरको टेन्डर गरेको फाइल प्रबन्ध निर्देशकको लेभलबाट 14 महिनासम्म स्वीकृत नगरी पेन्डिङमा राखियो। 14 महिना अघि नै बीटीएसका लागि काम गर्नुपर्ने भए पनि काम गर्ने निर्माण कम्पनीलाई अनुमति नै दिइएन। तर कमिसन नमिल्दा अनेकौं बहाना पारेर रोकिएको बीटीएस निर्माणको काम सबैतिरबाट दबाब परेपछि बल्ल सुरु भएको छ। प्रधानमन्त्री र सञ्चार मन्त्रीले टेलिकमको सेवाबारे गम्भीर प्रश्न उठाउँदै प्रबन्ध निर्देशक नै फेर्ने चेतावनी दिएपछि हतार हतारमा निर्माण कम्पनीलाई काम गर्न पत्राचार गरिएको छ। तर 2 वर्षसम्म एलसी खोल्ने अनुमति नपाएको निर्माण कम्पनीले पहिलेको मूल्यमा काम गर्न नसकिने भन्दै मूल्य बढाउन माग गरेको छ।
सरकारलाई पनि पैसा खाँचो छ, दूरसञ्चारले लगानी गर्न सके। मैले कामिनी राजभण्डारीलाई भनेको पनि तपाईँले पैसा म्यानेज गर्न सक्नुहुन्न भने त्यो पैसा फिर्तै दिनुहोस् सेयर होल्डरलाई। सरकारलाई पनि पैसा चाहिएको छ, सरकारलाई दिनुहोस्। They know better how to manage money. तपाईँहरूले पैसा म्यानेज गर्ने, तपाईँहरूले प्रविधि म्यानेज गर्ने हो।
टेलिकमको यस्तो गैर जिम्मेवार व्यवहारकै कारण तराईमा कम्पनीको नेटवर्क अत्यन्तै कमजोर रहेको छ। कम्पनीको बजार हिस्सा करिब 25-30% झरिसकेको छ। पहाडी क्षेत्रमा अप्टिकल फाइबर जडान सम्पन्न हुन लागेको भनेर टेलिकमले आफ्नो बुलेटिनमा प्रसारित गरेको छ, तर फाइबरको काम समेत जडान भइसकेको छैन। उल्टै मुस्ताङ क्षेत्रमा जडान भएका फाइबर टेलिकमकै कर्मचारीबाट काटिएका प्रमाणहरू फेला परेका छन्। जोडिएका धेरै ठाउँमा आन्तरिक कनेक्सन भएको छैन। पछिल्लो समय टेलिकमले गर्ने खर्चको तुलनामा आम्दानी एकदमै न्यून छ। विभागीय मन्त्रालय तैचुप मैचुप भइदिँदा हाकिमहरूलाई कमाउने थलो मात्र बनेको छ टेलिकम। टेलिकमप्रति जनताको अपार माया र सद्भाव हुँदाहुँदै पनि टेलिकमले आफ्नो सेवा विस्तारमा कन्जुसाइ गर्नुले नेतृत्वप्रति प्रश्न चिन्ह खडा भएको छ।
क्याबिनेटै बरु अप्ठ्यारो चिज छ भने क्याबिनेटमा लगेर डिसिजन होस् न। 4G चाहिँ को खरिद गर्नको निम्ति टेन्डर गर्ने रे। अब टेन्डर गर्दाखेरि कति लामो समय लाग्ने हो। अब त्यसपछि चाहिँ टेन्डर गर्दाखेरि सानातिना लुपहोल हुन्छन्, लुपहोलबाट छिरेर आएर पछि काम नगर्ने कस्ता कति छन्, हामीले ठेकेदारहरू देखिरहेछौँ। त्यस कारण यो द्रुत गतिमा विकास गर्नेले यसरी हरेक पटक ग्लोबल टेन्डर गरेर काम छैन। यो काम यो बेकारको चाहिँ नचाहिने नियम बनाएर दुःख दिने मात्रै भएको छ।
जानाजान टेलिकमलाई ध्वस्त बनाउने र निजी कम्पनी एनसेललाई समृद्ध बनाउनेतर्फ टेलिकमको नेतृत्व कसिएको छ। टेलिकमको बिजनेस खस्कँदै गएको यथार्थ आय व्ययको विवरणले देखाइरहेको छ। टेलिकमको सेवामा पटक पटक समस्या आउने गरेकाले दिगदार भएर सेवाग्राही अर्कोतर्फ आकर्षित भइरहेका छन्। अझ केही समय टेलिकमको यही दुरावस्था रहेमा टेलिकम पूर्णतया धराशायी हुनबाट जोगाउनका लागि टेलिकमले समयमै सोच्नु आवश्यक छ। अन्यथा मुलुकमा अन्य संस्थाको रोग टेलिकममा सर्ने निश्चित छ। आर्थिक ब्युरो, ABC news, Kathmandu.
एनसेलको तुलनामा टेलिकमको 4G सेवालाई मात्र हेर्ने हो भने टेलिकम राष्ट्रको सञ्चार भनेर भन्न समेत लज्जाको विषय बन्दै गएको छ। टेलिकममा 4G का नाममा करोडौंको अनियमितता छ भने सेवाग्राहीले दुःख गरेर कमाएको रकममाथि टेलिकमभित्र ब्रह्मलुट भइरहेको छ। टेलिकम डुबाउने र आफूलाई धनाढ्य बनाउने योजनामा टेलिकमको नेतृत्व अगाडि बढ्दा जनताको करबाट सञ्चालनमा आएको सार्वजनिक कम्पनीको भविष्य धराशायी हुने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। टेलिकमभित्रको अनियमितताको चिरफार निरन्तर जारी रहनेछ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by.
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.